हेलो गाइज, ल म चाहिँ अहिले टक्क लाएर गैरी बास्ताङ भोजपुरको अरोड गाउँपालिका 6 मा चाहिँ यो चाहिँ हामी जन्मेको घरमा आएको छु गाइज। अहिले चाहिँ म जन्मेको हुर्केको घर चाहिँ यही हो, देख्न सक्नुहुनेछ घर हैन। यता पाली छ है, यो चाहिँ पाली हो, देख्न सक्नुहुनेछ गाइज। यो ट्याङ्की हामीले पानी खाएको यहाँ चाहिँ हामीले पानी खायौँ हैन, यसकै पानी खाएर हामी हुर्क्यौँ। देख्न सक्नुहुनेछ अहिले छैन पानी। यो चाहिँ हाम्रो देपाहरूको मूल घर होइन, हो त मूल घर यो। यता पनि देखाउने छु के कस्तो अवस्थामा छ होइन। अब यहाँ चाहिँ मान्छे बस्दैन, पहिला बस्थ्यो अहिले बस्दैन, त्यही भएर पनि घर लथालिङ्ग छ। हाम्रो देपाहरूको घर यो देख्न सक्नुहुनेछ, पुरै बिजोको अवस्थामा छ। अनि पालीको अवस्था चाहिँ यस्तो छ है गाइजी, पालीको अवस्था चाहिँ यस्तो छ कि नाजुक, पुरै लडिगएको छ बिचरा। ल गाइज, अब भोजपुर जाने बाटो चाहिँ छुटेर म चाहिँ अब अफ रोडतिर लागेँ है। यता चाहिँ पुरै अफ रोड छ गाउँसम्मै गाइज, देख्न सक्नुहुनेछ। म चाहिँ रसिमटारबाट छुटेर यता भित्री बाटो अब जाँदैछु गाइज। यो चाहिँ गाउँको बाटो हो, चाहिँ हाम्रो ट्याक्क जन्मघरतिर पुग्ने बाटो हो यो। पुरै अफरोड छ। ल गाइज, म पढेको स्कुल।
कसले आएको? तपाईँ कसले आएको?
म अहिले आएको। ल गाइज, म चाहिँ अहिले ट्याक्क लाएर यहाँ बारीमा आइपुगेको छु। हाम्रो बारी पुर्ने बारी भन्छ होइन। काठहरू छ यहाँ, सखुवाहरू, जमुना, चिलाउनेहरू थुप्रो छ। सखुवा ठुल्ठुलो रहेछ, त तल तल छ है, तलसम्मै छ। पर स्कुलबाट माथिसम्म तलसम्म पुरै छ गाइज। ल गाइज, म जन्मेको गाउँ है, गाउँघर आइपुगेको छु म। घर चाहिँ पुगेको छुइनँ होइन, चाहिँ पर छ। यसको नाम चोक्टेबारी, घर पर छ, उता पर। ल हाम्रो तल्लो गैरी भुइँकटर रहेछ पुरै, रुद्राक्षीहरू भयो, ड्रागनहरू सबै रुद्राक्षीको बोटहरू भयो। ल त हाम्रो गैरी, तल्लो गैरी भन्छौँ होइन, हाम्रो ओमकुमार दाईहरूको, ज्ञानदार दाई, सुवर्ण दाई, सुनु भाइहरूको चाहिँ बारी, कोठेबारीहरू, घरबारी सबै दानाहरू, ड्रागन लटरम्मै छ, लिची भयो, फुल्दैछ पनि रहेछ, लिची फुल्नु थालेको रहेछ। कोलै कोला छ जताततै है, दाना छ मासतिर। ए गाउँै झलमल्ल रहेछ नि अहिले त, लिचीको बोटै मात्रै। उँधो तलतिर झन् पुरै बगैँचा, कोला। यो बाँसहरू चाहिँ झ्याङ चाहिँ फेरि हाम्रो है, यताको चाहिँ हाम्रो चोक्टे बारी, यताको चाहिँ हाम्रो बारी। यहाँ दाइले ड्रागन रोपेको रहेछ। यस्तो छ गाइजहरू गाउँघर।
पाखा। ल साथीहरू, घर आइपुग्यो। इस, मेरो जन्म घर चाहिँ आउँदैछ यहाँ। कोलाहरू भयो, आँप यस्तो छ है गाइज। म जन्मेको घर चाहिँ यस्तो छ अहिले। गोठ भयो। सुँगुर रहेछ, सुँगुरको बच्चा पो रहेछ त्यही सुँगुर। क्युट क्युट पो रहेछ त। आँपहरू। ल घर आइपुग्यो गाइज, ट्याक्क लगाएर। म जन्मेको घर चाहिँ यही हो। हेलो गाइज, ल म चाहिँ अहिले टक्क लाएर गैरीबास्ताङ भोजपुरको अरोड गाउँपालिका 6 मा चाहिँ यो चाहिँ हामी जन्मेको घरमा आएको छु गाइज। अहिले चाहिँ म यो चाहिँ हाम्रो मूल घर, यो चाहिँ मूल घर, हाम्रो पाली यता छ, देख्न सक्नुहुनेछ। यहाँ घरमा बस्ने दाजुभाउ चाहिँ अहिले गाई बाख्रा चराउनुको लागि जानुभएको रहेछ बाहिरतिर। भेटघाट भएन, बोलाइ चाहिँ राखेको थिएँ मैले, तलतिर जानुभएको छ होइन, अब भरेतिर भेटौँला ट्याक्क। ल है गाइज, हामी चाहिँ जन्मेको हुर्केको घर चाहिँ यही हो, देख्न सक्नुहुनेछ घर होइन, पाली घर भइहाल्यो यो। यता पाली छ है, यो चाहिँ पाली हो, घरको जोडी पाली। यता जङ्गल भयो, माथि भिर पनि छ ठुलो ठुलो, यता चाहिँ देख्न सक्नुहुनेछ। यहीँ जन्म्यौँ, हुर्क्यौँ, पढ्यौँ, बढ्यौँ, त्यसपछि चाहिँ उँधो गएको हो गाइजहरू। यहाँ अब हाम्रो अब यहाँ घरको अवस्था चाहिँ हेरौँ है। पालीको अवस्था, कोठा रहेछ। घर त ठिकै छ, मान्छे बसेपछि त राम्रै हुँदो रहेछ घर चाहिँ। इस, पालीको अवस्था पुरै यस्तो रहेछ होइन। यो पहिलाको कोठा, ए मकैहरू रहेछ यहाँ, जुनेलो। इस, आमामा जुनेलो त कुटेकै रहेछ त दाइ भाउजूले त यहाँ त जुनेलै जुनेलो रहेछ त। यो चाहिँ बुइकाल है गाइस, पालीको देख्न सक्नुहुनेछ यो बुइकाल। ए बुइकाल, बुइकालबाट चाहिँ पल्लो घर हेर्नु पर्यो है गाइस। हाम्रो मूल घर चाहिँ यस्तो छ गाइस। त्यहाँ अब मूल घरको पनि अवलोकन गर्छु म। पहिला चाहिँ हामी जन्मी हुर्की बढी पढी गरेको ठाउँहरू। आमा म कति अप्ठ्यारो हौ, हैट्टेरी लडिन्छ है के हो। बक्सा। घर अन्धकार छ, अब के हेरौँ भनेको त खोइ त यसको स्विच कहाँ छ? स्विच नै छैन रहेछ। अब यताबाट हेर्नु पर्यो घरको अवस्था के छ है। कोठो म सुत्ने कोठा यहाँ यस्तो अवस्थामा रहेछ, देख्न सक्नुहुनेछ। यता नि कोठा यस्तो छ गाइजहरू। घरको त यस्तो हालत भइसकेको रहेछ नि आमा। फुल रोपेर चिरिच्याट्ट बनाएको रहेछ। ल घर पनि हेऱ्यो, घरको बारदली बुइकल चाहिँ हेर्नु पाइएन घरको। बारुला हुँदैन क्या हो, पहिला त बारुला थोरै हुन्थेन। उफ, एउटा त रहेछ, एउटा होइन दुई गोला पो रहेछ। बारी तलासम्म। ल गाइज, यो चाहिँ ट्याङ्की देख्न सक्नुहुनेछ गाइज। यो ट्याङ्की हामीले पानी खाएको यहाँ। यहाँ चाहिँ हामीले पानी खायौँ होइन, यसकै पानी खाएर हामी हुर्क्यौँ। देख्न सक्नुहुनेछ अहिले छैन पानी, अहिले चाहिँ डाइरेक्ट धारामा आउँदो रहेछ, मतलब ट्याङ्कीमा जमाउँदैन रहेछ, अर्कै त्यही लबरको ट्याङ्की हो दि। यता देख्न सक्नुहुनेछ हाम्रो यो चाहिँ देप्पा देमाको घर, हाम्रो दाजुहरूको घर। त्यता नि म देखाउने छु गाइज है, त्यता पनि देखाउने छु म। यो चाहिँ आँपको बोट यताको देख्न सक्नुहुनेछ, नरिवलको बोट पनि रहेछ ट्याक्क लगाएर। यो चाहिँ हाम्रो देपाहरूको मूल घर होइन, हो त मूल घर यो। यता पनि देखाउने छु के कस्तो अवस्थामा छ होइन। अब यहाँ चाहिँ मान्छे बस्दैन, पहिला बस्थ्यो अहिले बस्दैन, त्यही भएर पनि घर लथालिङ्ग छ पुरै, देख्न सक्नुहुनेछ। हाम्रो देपाहरूको घर चाहिँ यो हो गाइजहरू, हाम्रो देपाहरूको घर यो देख्न सक्नुहुनेछ, पुरै बिजोको अवस्थामा छ। अरुण गाउँपालिका वार्ड नम्बर 6 घर नम्बर 220 रहेछ। हाम्रो चाहिँ हेरिन कति थियो। यो चाहिँ हाम्रो देप्पाहरूको घर, देप्पा देमाहरूको मूल घर है गाइज। हाम्रो दाजुहरू यहीँ हुर्की बढी पढी होइन, कतिजनाको बिहे पनि यहीँ भयो। अनि पालीको अवस्था चाहिँ यस्तो छ है गाइज, पालीको अवस्था चाहिँ यस्तो छ कि नाजुक, पुरै लडिगएको छ बिचरा। अब घरमा मान्छे बसेपछि मात्रै हो अलिकति सम्हाल स्याहार सम्भार हुने होइन, अब अहिले छैन। पहिला एउटा भतिजले हेरचाह त गरिदिएको हो, भतिज पनि उता अर्कैतिर गयो, अहिले अर्कै भतिजले हेरचाह गर्दैछ। त बारीहरू यस्तो छ, स्याहार सम्भार नगरेपछि यस्तो हुँदो रहेछ, देख्न सक्नुहुनेछ गाइस। पहाडको हाम्रो देप्पाहरूको दाजुहरूको घर चाहिँ लडेर सबै बिजोको अवस्थामा छ। अब भूकम्प गएको जतिकै भएको छ यो होइन। यो चाहिँ किनकि अब हेरचाह नगरेर लडेको हो गाइजहरू, सबै केही छैन, त्यस्तो छ।
ल गाइज, यो चाहिँ पाद्रीको रुख होइन, म जन्मिँदा पनि यत्रै थियो, अहिले पनि यत्रै रहेछ।
बाख्रा बच्चा।
यो चाहिँ टारबारी ठुलो छ टारबारी, पल्लोतिरको चाहिँ दाजुहरूको, यताको हाम्रो माथि घर चाहिँ छ।
ल टारबारी आइपुग्यो है गाइजहरू, टारबारी। अन्तरे दाई
पहाडतिरको जग्गा होइन, यहाँ आँखाले नभ्याउने हुन्छ, माथि माथि छ कहाँ कहाँसम्म होइन, जग्गा जमिन जग्गाहरू त्यत्तिकै छोडेर अब झर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ काठ पातहरू टन्नै छ।
सुकुटी, रामेको सुकुटी है यो चाहिँ, रागाको सुकुटी। ल म चाहिँ यहाँ आइरहेको छु। तित्रीको बोट, आमामा तित्री त फलेको रहेछ त हौ, लैजाऊँ के हो?
जस्तो काट्दै डह्रो केहीको हुँदैन नि हौ म्याच।
तित्रीको।
यत्रो चौडा अड्काएर यहाँ घाँटीमा किलकिलो भयो। अनि यहाँ यस्तो गरेर अब म खाएर गर्छु, मर्नु खोज्छ।
हड्डीले गला ठुलो।
क्यारामा भिडौँ न एक बोर्ड ठुलै बाजी खेल्ने।
बाजी त खोल्ने पैसा हो बाजी।
यस्तो खान्छ यो मान्छे। डमरे दाले त छक्का बनाएको अस्ति झापाबाट, अस्ति यो के अरे खाएर सकेको धेरै जस्तो।
क्यारामा।
होइन भने पछि पनि ल्याउनु भनेको।
पछि कहाँबाट दिनु पैसा, कहाँबाट ल्याउनु र ल्याउनु, कहाँबाट रक्सी भनेर ल्याउनु? क्यारमबाट खेल्ने।
खेलौँ चारजना।
अब मिल्ने हो।
निर्वाचन दाई पनि खेलिहाल्छ।
यस्तै गरेर भयो नि रातै बुढाले।
त्यो फसेको छ छैन?
फसिरहेको छ नि।
फसेको छ त।
फसिरहेको छ। यामलाई भन्यो होइन नि। ए खै हो।
यता हो रामको। मरेरै गयो मरेरै।
रातै बुढोलाई त म त गाईको गोबर सर्नुपर्छ रातैलाई। यो निस्किरहेछ हेर्नु। 27, 28 देखिन्छ होला।
अनि खेल्ने खेल्ने जानु हुँदैन नि। ज्ञान लगाइदियो।
ज्ञान लगाइदियो।
लगाइदिइहाल।
टङ्की पो देखाउनु थाल्यो त नि। टङ्की पो देखाउनु थाल्यो त यसले त। छिरा छिरा गर्नु थाल्यो। ल।